मेरो प्यारे हजुर, यी चिज यत्तिकै नदिनुस्, यी चिज दिँदा हजार पटक सोच्नुस्। आजको शीर्षक के त भन्दा गाई, छोरी र लक्ष्मी कसैलाई दिँदा यत्तिकै फ्याट्टै नदिनुहोला, हजार पटक सोचेर मात्रै दिनुहोला मेरो प्यारे हजुर। किन? जुन ब्राह्मणको आफू बस्ने वासस्थान छैन त्यो ब्राह्मणलाई गाई पनि दान कहिले पनि नदिनुहोस्। किन त भन्दा जुन ब्राह्मणको आफू बस्ने वासस्थान छैन त्यस्तो ब्राह्मणलाई पनि गाई दान नगर्नुहोस् भनेर शास्त्रमा भनिएको छ। किनकि यस्तो ब्राह्मणलाई गाई दिनाले उसले जहिलेसम्म त्यो गाईले दुध दिन्छ तहिलेसम्म गाईको दुध खान्छ, त्यसपछि पैसा आयो भने उसले फ्याट्ट बेचिदिन्छ, भएन भने ऊ छाडा छोडिदिन्छ, किनकि त्यस्तो गाई त उसलाई दान आइरहन्छ। बेच्दै जाँदा अथवा त्यो गाईलाई छाडा छोड्दै जाँदा एक दिन एउटा यस्तो परिस्थिति आउँछ, त्यो गाई कसाई कहाँ पुग्छ, कसाईको हातमा पर्न जान्छ अनि त्यो गाई मारिन्छ। गाई काट्नु र मार्नु जति ठुलो पाप हिन्दू धर्ममा अरू केही पनि मानिँदैन र त्यो गाई मार्नुको पाप त्यो मार्ने मान्छेलाई पनि लाग्दैन, त्यो ब्राह्मणलाई पनि लाग्दैन, त्यो पाप सिधै गाई दान गर्ने मान्छेलाई लाग्छ। त्यसैले गाई कसैलाई दिँदा एकदम सोचेर बुझेर हजार पटक विचार गरेर मात्रै दिनुहोस् भनेर शास्त्रमा भनिएको छ। हेक्का रहोस् यो कुरा मेरो प्यारे हजुर। गाई दान दिँदा पनि हजार पटक सोच्नुहोस्। तपाईँले दान लिने मान्छे, तपाईँले दिएको दान लिने मान्छेका बारेमा पनि बुझ्न र जान्न जरुरी छ भन्ने कुरा यो आजदेखि तपाईँले हेक्का राख्नुहोला। नम्बर 1। नम्बर 2, छोरीलाई कुनै पनि व्यक्तिलाई दिँदाखेरि कन्यादान गरेर पठाउँदा पनि हजार पटक सोच्नुहोस् भनेको छ शास्त्रले। छोरीलाई कुनै जुवाडे, कुनै जढ्याको हातमा बिर्सेर पनि नदिनुहोस् भनेको छ शास्त्रले। सोचेर बुझेर विचार गरेर मात्रै विवाह गरिदिनु होला, हजार पटक सोचेर मात्रै आफ्नी छोरीको कन्यादान गर्नुहोला भनेको छ शास्त्रले। हतारमा कहिल्यै पनि छोरी बेटी दिँदाखेरि हतारमा कहिल्यै पनि निर्णयमा नपुग्नुहोला भनेको छ। तपाईँले कन्यादान गरेर दिएको छोरी जुवाडे अथवा जड्याको हातमा परिन् भने तपाईँले त्यसको महापाप भोग्नुपर्ने हुन्छ। तपाईँको वंशवृद्धि हुँदैन भनेको छ, तपाईँको वंशको उत्तरोत्तर प्रगति हुँदैन भनेको छ। त्यसकारण छोरीलाई कन्यादान दिएर पठाउँदा पनि हजार पटक सोचेर राम्ररी बुझेर विचार गरेर मात्रै दिनुहोस् भनेर शास्त्रमा भनेको छ। ध्यान दिनुहोस् है, तपाईँको कर्म के हो। अझ ती छोरी कन्याले, तपाईँकी छोरीले जीवनमा दुःख पाइन् भने, रुँदै बिताएकी छिन् आफ्नो जीवन भने बुझ्नुहोस्, तपाईँलाई तिनको श्रापले पोल्छ। अर्को कुरा, लक्ष्मीलाई यस्ता व्यक्तिको कचौरामा कहिले पनि नहालिदिनुहोस् कि त्यो व्यक्तिले दिनभरि कचौरा थापेर माग्ने र बेलुका गएर मदिरा सेवन गर्ने भट्टीमा गएर उसले आफ्नो पैसा, त्यो मागेको पैसा खर्च गर्ने। त्यो तपाईँले दिएको पैसा उसले मांस मदिरामा नलगाओस्, वेश्यावृत्तिमा नलगाओस्। लक्ष्मी गलत माग्नेको हातमा परिन् भने, ध्यान दिनुहोस् है, यदि लक्ष्मी गलत माग्नेको गोजीमा परिन् भने लक्ष्मीले गलत ठाउँमा गएर तैँले मलाई गलत ठाउँमा पठाइस्, म तँलाई श्राप दिन्छु, अबदेखि म तेरो घरमा आउँदिनँ भनेर श्राप दिन्छन्। र त्यो श्राप माग्नेलाई लाग्दैन, दिनेलाई लाग्छ। र त्यस व्यक्तिको घरबाट बिस्तारै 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 लक्ष्मीले साथ छोड्दै जान्छन्, हात झिक्दै जान्छन् र ऊ धनको अभावमा छटपटिनु पर्ने अवस्था आउँछ। त्यसकारण यो गल्ती पनि नगर्नुहोला। माग्ने त हो भनेकै भरमा, माग्ने हो भनेकै भरमा फ्याट्टै पैसा हालिदिने बानी पनि नगर्नुहोस् कि त्यो मान्छे साँच्चीकै दुखी हो कि होइन त्यो कुरा जान्न जरुरी छ। बरु उसले पैसाको सट्टा उसलाई जे अभाव छ त्यही दिनुहोस्। यो हेक्का राख्नुपर्ने कुरा हो। तपाईँले गाई, छोरी र लक्ष्मी धेरै सोचेर बुझेर विचार गरेर मात्रै दिनुपर्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। तपाईँलाई अर्को कुरा थाहा छ कि छैन? समुद्र देवताले पनि आफ्नै छोरी लक्ष्मीलाई दिनुभन्दा पहिला नै रात्रिसम्म विचार गरेका थिए। यसैले हिन्दू धर्ममा नै नवरात्रि मनाइन्छ। किन त भन्दा समुद्र देवताले आफ्नै छोरी लक्ष्मीलाई दिनुभन्दा पहिला 9 रातसम्म विचार गरेका थिए, 9 रातसम्म सोचेका थिए। यसैले हिन्दू धर्ममा नवरात्रिलाई मनाइन्छ, नवरातलाई मनाइन्छ। 9 रातसम्म समुद्र देवताले विचार गरेका थिए कि मैले मेरी छोरी लक्ष्मीलाई कोसँग विवाह गरिदिउँ, कसको हातमा दिउँ।
समुद्र देवताले यो कुरा धेरै सोचेका थिए। भगवान शङ्करलाई दिउँ भने शङ्करले जति बेला जसलाई पनि दिन सक्छन्, उनी भक्तका प्रेमी छन्, भक्तलाई बहुतै माया गर्छन्, तिनको विश्वास छैन भन्ने लाग्यो समुद्र देवतालाई। भगवान ब्रह्मालाई दिउँ भने अलि उमेर छिप्पिएका छन्, बुढा भइसकेका छन्, भगवान विष्णुलाई दिन्छु भनेर उनले विचार गरे, सोचे। भगवान विष्णुले भने तिम्री छोरी म लिन त लिन्छु, तर मेरो पनि एउटा शर्त छ भनेर भगवान विष्णुले भनेका थिए। समुद्र देवताले म मेरी छोरी हजुरलाई दिन्छु भन्दाखेरि विष्णु भगवानले पनि एउटा शर्त राखेका थिए। समुद्रले के शर्त भन्दा भगवान विष्णुले भने तिम्री छोरी हरेक समय मेरो चरणमा हुनुपर्नेछ, मेरो चरणमा हुनुपर्नेछ भनेर भगवान श्रीहरि विष्णुले समुद्र देवतासँग शर्त राखेका थिए। बुझ्नुभयो कि भएन? तब छेउमा बसेर सुनिरहेकी लक्ष्मीले भनिन्, म जीवनभरि हजुरको चरणमा रहनेछु, म जीवनभर हजुरको चरणमा बस्नेछु, तर मेरो पनि एउटा शर्त छ भनेर लक्ष्मीले भनिन्। तब भगवान विष्णुले शर्त के हो जानु न त भन्दा लक्ष्मीले भनिन् कि वर्षभरिमा मात्रै एक दिन मेरो पनि धुमधामसँग पूजा हुनुपर्छ, तब मात्रै म तपाईँको चरणमा बस्छु। यदि मेरो यो शर्त पुरा हुन्छ भने म तपाईँसँग जान तयार छु। यति भयो भने म जीवनभरि तपाईँको चरणमा हुनेछु भनेर भनिन् माता लक्ष्मीले। भगवान विष्णुले हुन्छ भनेपछि त्यस समयदेखि अहिले वर्षको एक दिन धुमधामसँग लक्ष्मी पूजा गरिन्छ। यसरी सुरु भएको है। यो खिस्सा होइन कि यो शास्त्रमा बताइएको सन्दर्भ हो। जब सबैले तिहारमा लक्ष्मी पुज्न थाले तब लक्ष्मीलाई एकदम ठुलो अहङ्कार आउन थाल्यो। कथा प्रसङ्ग, समुद्र देवताकी छोरी लक्ष्मी भगवान श्री हरि विष्णुले विवाह गर्नुभयो, शर्त राखेर विवाह भयो। विवाह भइसकेपछि जब हरेक वर्ष माता लक्ष्मीको धुमधाम साथ पूजा हुन थाल्यो, त्यो पूजा भइसकेपछि लक्ष्मीलाई अहङ्कार चढ्यो। लक्ष्मीमा धेरै अहङ्कार बढेको देखेर भगवान विष्णुले सोधे, लक्ष्मी तिमीले यस्तो अहङ्कार के कुरामा गर्दैछौ? के कुराको अहङ्कार हो यो? यस्तो अहङ्कार के का लागि गरिरहेका छौ भनेर भन्दा लक्ष्मीले भनिन्, प्रभु रामनवमीमा, कृष्ण जन्माष्टमीमा, एकादशीमा कसैले आफ्नो मूल ढोकामा घिउ तेलको दियो बाल्दैन। अरू अवसरमा अरू पूजामा कोही कसैले पनि आफ्नो ढोकामा मूल ढोकामा घिउ तेलको दियो बाल्दैनन्। न बेडसिट फेर्छन्, न घर सजाउँछन्, न घर राम्रोसँग सफा गर्छन्, न हरेक घरका कुना काप्चा सफा गरेर मूल ढोकामा न दियो बाल्छन्। तर म मात्रै वर्षमा एकपटक घर जान्छु, तर सबैका घरमा एक एक चिज सफा हुन्छन्, हरेक चिज सफा हुन्छन्, एक एक चिज नयाँ हुन्छन्, पुराना चिज हटाएर सबैले नयाँ सामान फेर्छन् मेरो लागि। घर घरमा मिष्टान्न भोजन तयार गर्छन्। देख्नुभयो मेरो ताकत? देख्नुभयो त मेरो ताकत? भगवान विष्णुलाई नराम्रो लाग्यो यो सुनेर, माता लक्ष्मीको यो अहङ्कार सुनेर भगवान विष्णुलाई नराम्रो महसुस भयो र उहाँले मनमा नै सोच्नुभयो, यो त सही कुरा हो, लक्ष्मीले भनेको कुरा सही हो। किन त भगवान विष्णु पनि कम्तीका बाठो हुनुहुन्न थियो। तब लक्ष्मीलाई भन्नुभयो, हेर लक्ष्मी, घरमा जब छोराको विवाह हुन्छ नि, तब आमा बाबुले छोरालाई गरगहना किन दिन्छन् त? किन दिन्नन्? आमा बाबुले छोरालाई गरगहना किन दिन्नन्? गरगहना बुहारीको लागि बनाइदिन्छन्। विवाह छोराको गर्छन् तर गरगहना बुहारीका लागि बनाउँछन्, किनकि पराई घरकी स्त्रीलाई मात्र गरगहना लगाइन्छ भनेर भगवान श्री हरि विष्णुले माता लक्ष्मीलाई भन्नुभयो। माता लक्ष्मीको अहङ्कार थियो कि कुनै पनि चाड कुनै पनि पर्वमा घरका मूल ढोकामा दियो बाल्दैनन्, घरका कोठा कुना काप्चामा सफा गरेर लिपपोत गरेर नयाँ वस्त्र फेरेर सजावट गरिन्न, तर लक्ष्मी पूजामा गरिन्छ। देख्नुभयो मेरो ताकत भनिसकेपछि विष्णुलाई नराम्रो पनि लाग्यो, सही हो भन्ने पनि महसुस भयो र उहाँ बाठो मान्छे, उहाँले के जवाफ दिनुभयो भने घरमा छोराको विवाह हुन्छ तर बुहारीका लागि गरगहना किनिन्छ, किनकि पराई घरकी स्त्रीलाई मात्र गरगहना दिइन्छ। लक्ष्मी तिमी पनि वर्षमा एकपटक आउँछौ, त्यस कारणले पनि मेरा भक्तहरूले तिमीलाई बढी सम्मान दिन्छन् भनेर भगवान श्री हरि विष्णुले फ्याट्ट जवाफ दिनुभयो। रोचक सन्दर्भ सामग्री मैले तपाईँका लागि सेयर गरेको छु मेरो प्यारे हजुर, किनकि तिमी सयौं घरमा जान्छौ, तिमी एक दिन कीर्ति फैलिन्छ तिम्रो, एक दिनलाई तिम्रो कीर्तिसँग जोडिन्छ। म त सधैँ मेरा भक्तजनहरूको घरमा पहिलेबाट नै बसेको छु, त्यसैले मलाई तिमीलाई जति सम्मानको जरुरत पनि छैन र त्यो अहंकार मलाई पनि छैन। माता लक्ष्मीले देख्नुभयो त मेरो ताकत भनिसकेपछि त्यो अहंकारलाई चूर्ण गर्नका लागि भगवान श्री हरि विष्णुले यो भन्नुभएको थियो कि मलाई किन चाहियो त्यो सम्मान, तिमी त एकपटक जान्छौ पराई जस्तै गरी, म त हरेक पल हर क्षण मेरा भक्तहरूको साथमा हुन्छु, मलाई त्यो सम्मानको जरुरत छैन। हो, कारण यही हो, लक्ष्मी गाई र छोरी एकदमै सोचेर विचार गरेर मात्रै दिनुपर्छ मेरो प्यारे हजुर। शास्त्रमा बताइएको सन्दर्भ सामग्री तपाईलाई व्यक्त गर्दै गर्दा तपाईलाई अझ बढी क्लियर होला भनेर मैले यो कुरा व्यक्त गरेको छु। साँच्चीकै हामीले जान्नुपर्ने र थाहा पाउनुपर्ने कुरा हो यो। ल त विषयवस्तुका बारेमा तपाईको कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। भिडियोलाई त्यही बिट मार्छु। जय होस्।